हामीले पढ्ने बाइबललाई आजसम्म सुरक्षित राख्न कति ठूलो मूल्य चुकाइएको छ। प्रभुका प्रियजनहरूलाई जय मसीह। आजको यस प्रस्तुतिमा हामी परमेश्वरको जीवित वचनलाई जोगाउन इतिहासमा गरिएका केही साँच्चै नै आश्चर्यजनक र विशाल प्रयासहरूको अध्ययन गर्दैछौँ।
परमेश्वरको वचनलाई युगौंयुगसम्म जोगाइराख्न मानव हृदयमा कति अथाह समर्पण होला, होइन त? इतिहासलाई फर्केर हेर्ने हो भने यो समर्पण केवल भावनामा मात्र सीमित छैन, यसले त विशाल भौतिक आकार नै लिएको छ। आउनुहोस्, यसको एउटा अद्भुत उदाहरण हेरौँ।
सबैभन्दा पहिले कुरा गरौँ वेनाई बाइबलको। यो अहिलेसम्मको सबैभन्दा गहिरो मुद्रित धर्मशास्त्र हो। सन् 1930तिर लुइस वेनाई भन्ने व्यक्तिले परमेश्वरको वचनप्रतिको आफ्नो प्रेमलाई एउटा यस्तो भौतिक रूप दियो जसले समर्पणको नयाँ मानक नै खडा गरिदियो।
496 किलोग्राम। सुन्दा पनि अचम्म लाग्छ, झण्डै 1094 पाउन्ड। एउटा पुस्तकको लागि यति धेरै तौल हुनु साँच्चै नै कल्पनाभन्दा बाहिरको कुरा हो। तर विचार गरौँ त, यो केवल कागज र मसीको भार मात्र पक्कै होइन। यो त परमेश्वरको वचनप्रतिको अगाध प्रेमको एउटा गहिरो र जीवन्त प्रमाण हो।
यसको निर्माण प्रक्रिया झनै अकल्पनीय छ। यसमा जम्मा 8048 पानाहरू छन् र अचम्मको कुरा के छ भने वेनाईले आफ्नै हातले बनाएको विशेष मसिनबाट रबर स्टाम्प प्रयोग गरेर एक एक गर्दै प्रत्येक पाना छापेका थिए। खोल्दाखेरि 98 इन्च चौडा हुने यो विशाल ग्रन्थ अहिले वासिङटन डिसीको म्युजियम अफ the बाइबलमा सुरक्षित राखिएको छ।
अब भौतिक तौलबाट अलिकति अगाडि बढेर कलात्मक सहनशीलताको अर्को अद्भुत उदाहरण हेरौँ, विडम्यान बाइबल। यसलाई विश्वासको एक माइल लामो यात्राभन्दा पनि फरक पर्दैन।
विली विडम्यानको यो निरन्तर विश्वासको दौड हाम्रो लागि साँच्चै नै प्रेरणादायक छ। कल्पना गरौँ त, उहाँले लगातार 16 वर्ष लगाएर 3383वटा चित्रहरू आफ्नै हातले कोर्नुभयो। पुरानो र नयाँ नियमका सबै कथाहरूलाई एउटै लामो कन्सर्टिना अर्थात् रिबन शैलीमा पट्याएर यो अनुपम कलाकृति तयार पारिएको हो।
र यसको कुल लम्बाइ कति छ थाहा छ? 1.17 किलोमिटर हो, झन्डै 1 माइल लामो चित्रकला। यसले परमेश्वरको वचनको त्यो विशाल र महान कथालाई एउटै निरन्तर चित्रमय यात्राको रूपमा प्रस्तुत गरेको छ। यो साँच्चै नै अद्भुत छ। तेस्रो उदाहरण हो कोडेक्स गिगास। यो एउटा मध्यकालीन विशाल पाण्डुलिपि हो। 13औं शताब्दीतिर चेक गणतन्त्रको एउटा गुम्बामा तयार पारिएको 75 किलोग्राम तौल भएको यो ऐतिहासिक ग्रन्थ अहिले स्विडेनको राष्ट्रिय पुस्तकालयमा सुरक्षित छ।
यहाँनिर एउटा चाखलाग्दो कुरा के छ भने यसलाई कतिपयले डेभिल्स बाइबल भन्ने उपनाम पनि दिएका छन्। एउटा पुरानो लोककथा अनुसार एक भिक्षुले एकै रातमा कालो शक्तिको सहयोगमा यो लेखेका थिए रे। तर हामी स्पष्ट हुनुपर्छ, यो केवल एउटा मध्यकालीन किंवदन्ती मात्र हो। हाम्रो ध्यान त्यो आधारहीन कथामा होइन, तर 92 सेन्टिमिटर लामो यति विशाल पाण्डुलिपि हातैले तयार पार्न त्यस युगमा गरिएको अकल्पनीय मानवीय समर्पणमा केन्द्रित हुनुपर्छ। यी तीनवटै महान कार्यहरूलाई सँगै राखेर हेर्दा हामी परमेश्वरको वचनप्रतिको आदरका भिन्न भिन्न तर सुन्दर रूपहरू देख्न सक्छौं। एकातिर वेनाई बाइबलको त्यो 496 किलोको भारी तौल छ, अर्कोतिर विडम्यान बाइबलको 1.17 किलोमिटर लामो कलात्मक समर्पण छ र अनि कोडेक्स गिगासले देखाएको त्यो मध्यकालीन धैर्यता छ। यी सबै अकल्पनीय समर्पणका जिउँदा उदाहरण हुन्।
आजको आधुनिक युगमा हामीसँग सानो नङभन्दा पनि सानो नानो बाइबल छ, तर सँगसँगै अर्कोतिर बोक्नको लागि ट्रक नै चाहिने यस्ता विशाल बाइबलहरू पनि छन्। प्रविधि र आकार जस्तै भए पनि यसको भित्री उद्देश्य एउटै छ, त्यो हो परमेश्वरको पवित्र शास्त्रलाई सुरक्षित राख्ने अनन्त र अटुट मानवीय चाहना।
अन्त्यमा हामी सबैले यो प्रश्नमा गहिरिएर मनन गरौँ। इतिहासका विश्वासीहरूले परमेश्वरको वचनलाई जोगाउन यति विशाल र अथक प्रयासहरू गरे। के यी बाह्य प्रयासहरूले आज हाम्रो भित्री विश्वासलाई अझ गहिरो र बलियो बनाउन प्रेरणा दिँदैनन् र? पक्कै दिन्छन्। परमेश्वरको वचनप्रतिको हाम्रो व्यक्तिगत समर्पण पनि यस्तै जीवित, अटल र विशाल बनोस्। सबैलाई जय मसीह।